नमस्ते, मेरो नाम यमबहादुर गुरुङ, जन्मघर भोजपुर पान्धारे। जागिरी सिलसिलामा विराटनगरमा घर बनाइयो, छोराछोरी त्यहीँ हुर्काइयो, स्कुलिङ विराटनगरमा सिद्धाइयो। उच्च शिक्षा गर्ने सिलसिलामा, आर्जन गर्ने सिलसिलामा अहिले छोराछोरीहरू यहाँ अस्ट्रेलिया आइपुगेका छन्। यही सिलसिलामा हामी कान्छी छोरी ज्वाइँको गाउँमा बसेका छौँ। कान्छी छोरी ज्वाइँको गाउँलाई यसो हेर्दाखेरि मलाई एउटा भिडियो बनाउन मन लाग्यो। हाम्रो देशको नेताहरूले स्मार्ट सिटीको बारेमा बहुत भाषण गरेको त सुनेको, तर स्मार्ट सिटीको सेवा सुविधा के हुन्छ थाहा छैन। तर यहाँ चाहिँ हरेक गाउँ स्मार्ट गाउँ लाग्यो। मलाई एउटा भिडियो बनाउनुको तात्पर्य चाहिँ के भने, यहाँ कोभिडभन्दा अगाडि सुरु भएको यो गाउँ बस्ती 1800 घरहरू निर्माण भएको छ। तीमध्ये अझै केही घर घडेरीहरू बिक्री गर्न बाँकी देखिएको छ र दर्जनौँ घर निर्माणाधीन अवस्थामा, ती दर्जनौँ घर निर्माणाधीन अवस्थामा कति सफा तरिकाले न कसैको घर अगाडि निर्माण सामग्री थुपारेको छ, न बाटो अवरोध गरेको छ, न टोल फोहोर गरेको छ। हामी चाहिँ एउटा घर बनाउनलाई 6 महिनादेखि वर्ष दिन लाग्छ। घर बनाउने अगाडि निर्माण सामग्री थुपारेका छौँ, वर्ष दिनभरि फोहोर गरेका छौँ, बाटो अवरोध गरेका छौँ, ट्राफिक जाम गरेका छौँ। भनेपछि विकासे देशको घर बनाउने तौर तरिका र हाम्रो घर बनाउने तौर तरिकामा अन्तर छुट्याउनको लागि पनि मैले एउटा यो भिडियो बनाएँ, सेयर गर्ने मनसायले यो भिडियो बनाएको। कृपया तपाईँले यो भिडियो हेरी क्रिया प्रतिक्रिया जनाउनु होला। धन्यवाद।
ठ्याक्कसँग पूर्व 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 पर्दै यहाँ यतातिर
म यताबाट राउन्ड गर्दा ठिक्कै यहाँ आइपुगेको थिएँ हिजो। यहाँ आइपुगेको म ठ्याक्क हिजो।
यो खाली घडेरीमा पानीको पोइन्ट सबै ढलको पोइन्ट आइसकेको छ। यसरी यहाँ हरेक घडेरीमा पानीको पोइन्ट यसरी आइरहेको हुन्छ। रियल इस्टेटले घडेरी बेच्नुभन्दा पहिले यसरी बाटोघाटो, फुटपाथ, बिजुलीको पोल, ढल, पानी, बत्तीको सबै व्यवस्था भइसकेर यस्तो चट्टै पारिसकेपछि मात्रै अनि घडेरी बेच्न सुरु गर्छन्, अनि घर बनाउँदै बेच्दै गर्छन्। हरेक घडेरीको बोर्ड आएको बिक्रीको लागि राखेको हो। यो बोर्डमा अब यसरी जग्गाको साइज, लट नम्बर आदि इत्यादि सबै इभन अनि यो वेबसाइटमा यसको दाम समेत हेर्न पाइन्छ। यहाँ बार्गेनिङ गर्न अलिअलि पाइएला, तर खासै त्यस्तो बार्गेनिङ हुँदैन। यहाँनिर प्याकेजमा घर बनाउने हो। हेर्नुहोस्, यहाँ कसैको घर अगाडि यतिकै घर बन्दैछ, एक थोपा निर्माण सामग्री कसैले राखेको छैन। अब यो हाम्रो नेपालमा हो भने यतिको घर बनाउने बेलासम्म निर्माण सामग्री अगाडि थुपारेर बाटो अवरोध गरेर कस्तो हुन्थ्यो होला। ल हेर्नु, सबै घर नयाँ निर्माणाधीन भइरहेछ, तर कसैको घर अगाडि निर्माण सामग्री कसैले राखेको पनि छैन। अनि घरहरू बन्नुभन्दा पहिले यसरी बाटोघाटो, फुटपाथ सुटपाथ, ढल, पानी सबै आइसकेपछि मात्रै घर बनाउन सुरु गर्छ। यहाँ नयाँ घडेरी खाँदैछ, तर यो घडेरी खाँदाखेरि एक थोपा अगाडि न माटो थुपारेको छ, न कसैले अवरोध गरेको छ, निर्माण सामग्री यसरी भित्रै थुपारेका छन्। अनि यहाँ फटाफट घर बन्ने निर्माण गर्ने कामहरू भइरहेको छ। ल हेर्नु, माटो थुपाऱ्यो भने यसरी भित्रै थुपारेको छ, यता अगाडि निर्माणाधीन अवस्थाको ठाउँमा केही राखेको छैन। यो सबै नयाँ निर्माणाधीन घर। हाम्रो नेपालमा र यहाँ बनाउने तौर तरिका यति सबै अब ग्रिनरी एरिया। अब यो यताउति कहीँ बस्ती घर केही बन्दैन। यहाँको लागि स्वच्छ वातावरणको लागि यो जङ्गल अब संरक्षित भयो।
यो घरको अगाडि केही बाटोमा अवरोध छ। यो निलो डिब्बा कामदारको टोयलेटको लागि हो, थपक्क उठाएर लैजाने हो। सबै निर्माणाधीन अवस्था हो। यो घर कसैको यहाँनिर हस्तान्तरण गरेको छैन, सम्पन्न भएकै छैन। हेर्नुहोस्, यो घर बनाउँदैछ। यहाँ एकै थोपो कसैले निर्माण सामग्री बाटोमा राख्ने कुरा छ त। एरिया पानी सानी जमाएर यस्तो गरिदिएको छ। यहाँ रियल इस्टेट भएदेखि यस्ता सिमहरू सबै पुरेर, खाल्डा पुरेर, प्लटिङ गरेर घर घर बेचेर आदि आदि गर्थे। तर यहाँ चाहिँ टोलवासीलाई यसरी संरक्षण गरेर तालको रूपमा विकास गरेर राख्दा हुन्छन्। अब यो स्मार्ट गाउँ, यहाँ चाहिँ साइकल कुदाउनलाई पनि भयो, पैदल हिँड्नलाई पनि भयो, गाडी हिँड्ने त छँदैछ, रुख बिरुवा रोपिदिएकै छ, यत्रो यत्रो बनाइदिएकै छ। यो त जम्मै ग्रिनरी एरिया भइहाल्यो। अब यो एरियामा घर बन्दैनन्, घडेरी पनि बेच्दैनन्, भनेपछि कति स्वच्छ वातावरण। यो टोलको, यो गाउँको बिचमा यो ग्रिनरी एरिया छ। यो वरिपरि हिँड्दाखेरि झन्डै यो ग्रिनरी एरिया मात्रै आधी घन्टा वाक गर्न सकिन्छ। यो एरिया हेर्नु त, यो चाहिँ सबै हस्तान्तरण गरिसक्यो यदि। अब यहाँनिर धुरो बाटो साटो सबै रुखसुख रोपेर यस्तो मजाले सम्पन्न गरेर घर हस्तान्तरण गरिदिएको छ। यो गाउँको बच्चाको चिल्ड्रेन पार्क, घाँसे मैदान यस्तो छ। यो पार्कमा केटाकेटी खेल्नेदेखि लिएर अभिभावक बस्नेदेखि लिएर यो बारबेक्यू गर्ने इलेक्ट्रिक मेसिन, कहिलेकाहीँ पिकनिक सिकनिक बर्थडे सर्डे के के गर्नुपर्ने सबै गरिन्छ यहाँ। फोहोर राख्ने रिसाइक्लिङ, हाई गुड मर्निङ। ल बच्चा खेल्ने पार्क, पार्कमा खानेपानी धारा टुटी बिगार्छ भनेर यस्तो खालको बनाइदिएको छ। यो चाहिँ यसरी थिच्यो भने यस्तो पानी आउँछ अनि यहीँबाट डाइरेक्ट खाने हो। हेर्नुहोस्, यति सफा सुग्घर छ। यहाँ न कसैको घर अगाडि केही फोहोर छ अनि के स्मार्ट गाउँको साइन, साइकल हिँड्ने, मान्छे हिँड्ने, यो पनि टु लेन गरिदिएको छ।
You should definitely give her a buzz and see what happens, because she's really not liking this.
यो गाउँको सबै खाली जग्गा, अब यहाँ घर सर केही बन्दैन। नेपालमा अब यस्तो खाल्डो पुरेर सबै घरहरू बिक्री गर्दै गर्थे। यो कालो जीप बसेको घर, यो पनि नेपालीको घर हो। यहाँ कमसेकम अहिलेसम्म हाम्रो छोरी गाउँ चाहिँ र यो एउटा घर गरी दुईवटा नेपालीको घर थाहा छ। हामी एक फन्का मार्यौँ यो गाउँमा, करिब करिब एक घन्टादेखि लिएर सवा घन्टासम्म किल भयो होला। फोहोर सङ्कलन गर्ने गाडी आउँछ, राति नै घर घरबाट यसरी बिन निकालेर साइडमा राखिदियो, अन्त गाडी आउँछ, उठाउँछ, लैजान्छ। यहाँ ढिलो आयो भन्ने पनि छैन, केही पनि छैन। यो क्षेत्र चाहिँ पहिले धेरै वर्ष ठुलो कोइला खानीको रूपमा यहाँ सञ्चालन भएको रहेछ। अब यो कोइला खानी बन्द भएपछि त्यसपछि यो गाउँलाई चाहिँ, यो ठाउँलाई चाहिँ बस्ती विकासको योजना बनाई
मानव बस्ती बनाउन सुरु गरेको रहेछ। नत्र पहिले यो चाहिँ खानी र पशुपालन जङ्गल रहेको देखिन्छ। अब कम्युनिटी हल यहाँ बनाइएको छ। यो कम्युनिटी हलमा यहाँको विभिन्न सामाजिक क्रियाकलापहरू गर्न सकिनेछ। अस्ट्रेलिया विश्वकै प्रशस्त आगलागी हुने देशमा पर्दछ। त्यसकारण हरेक गाउँमा यहाँ फायर ब्रिगेड तैनात रहन्छ। अनि यहाँ पनि यो रुरल फायर ब्रिगेड को कार्यालय यहाँ छ। यो fire brigade up to date रूपमा बसेको देखिन्छ। यो कम्युनिटी हलमा यहाँ चाहिँ महिला पुरुषको अलग अलग टोयलेट बनाइएको छ। जाऊ। यो कम्युनिटी हलमा कार्यक्रम आउनेलाई मसिनो बालबालिकाहरूलाई यसो अल्मलिने सानो पार्कको रूपमा पनि यहाँनिर निर्माण गरिएको छ। जसले गर्दाखेरि यहाँ कार्यक्रम गर्न आउँदाखेरि बालबच्चाहरू अल्मलिने ठाउँ र यसो दौडधुप गर्ने चौरको विकास पनि भएको देखिन्छ यहाँनिर। यो गाउँमा आउने चाहिँ अन्तिम गन्तव्य भन्दा हुन्छ, किनभने यहाँ यो माथि सबभन्दा अन्तिमको गाउँ यही हो। अनि यो आउने बाटो यहाँको मेन बाटो हो। बस यतैबाट आउँछ अनि यो बस चाहिँ त्यो माथिको सिरानसम्म पुग्छ। तर यो मेन बाटो मात्रै हिँड्दैन, बस सरसर्ती वरिपरि टोल टोलमा पनि घुमेर सेवा दिन्छ। तर चढ्ने मान्छे एकदम कम हुन्छ, एउटै बस हिँडिरहेको हुन्छ भन्दा। यो बस अन्तिमसम्म आउने बस यही हो। यो माथि गाउँमा फर्केर आउँछ। यो हरेक घन्टामा एकचोटि आउँछ अनि आइरहन्छ गइरहन्छ। यो गाउँको चाइल्ड केयर सेन्टर, यहाँ 6 हप्तादेखि 6 वर्षसम्मको बच्चा राख्न पाइन्छ। तर अहिले यहाँ बस्ती विकास बढेको हुनाले 1 वर्षसम्म त कुनै सिटै छैन अरे। यतिखेर एप्लिकेसन दिइराख्यो भने अब क्युमा नाम बोलाउँछन् भनेर भन्छन्। चाइल्ड केयर सेन्टर यहाँको बच्चाहरू दिनभरि छोडेर बाबुआमाले छोडेर जान्छन्, यहाँ यसरी खेल्छन्। यो गाउँको सेन्टरमा एउटा क्याफे छ। यो क्याफेको वरिपरि कमसेकम 20-40वटा गाडी पार्किङ गर्ने ठाउँ छ। यो गाउँमा पसल भनेको यति एउटा हो। यो पसलमा खालि क्याफे खानु र खाजा खानु चाहिँ, कफी खानु र खाजा खानु चाहिँ पाइयो, अरू केही छैन। यो गाउँको मास्टर प्लान अनुसार अब केही घडेरीहरू बिक्री बाँकी बाँकी छ भने यो टोल चाहिँ पुरै निर्माणाधीन घरहरू बनिरहेको छ। तर हेर्नु त यो दोहोरी लाइनै घरहरू बनिरहँदाखेरि यहाँ कसैको घर अगाडि निर्माण सामग्री भनेर एउटा केही पनि छैन। यदि नेपालमा हो भने एउटा मात्रै घर बन्ने हो भने त्यो टोलै पुरै अवरुद्ध हुने गरी निर्माण सामग्री घरको अगाडि बाटोमा थुपार्थे, बाटै फोहोर हुन्थ्यो भने यहाँ चाहिँ अब यो अन्तिम अवस्थामा छ। यो अब घरहरू बनिसकेपछि यहाँ चाहिँ प्याक हुन्छ। त्यही कारण हेरौँ नेपालमा घर बनाउने तरिका र विकासे देशमा बनाउने घर तरिकाको यति फरक हुन्छ। यो गाउँको मास्टर प्लान गरिसकेपछि जुन जुन रियल इस्टेटले यो गाउँ बस्ती बनाउने ठेक्का पाए तिनीहरूले सबभन्दा पहिले यहाँनिर चाहिँ बाटोघाटो बिजुली ढल सबै बनाइसकेपछि अनि यिनीहरूले चाहिँ नमुना घर बनाए। त्यो नमुना घर बनाइसकेपछि अनि प्रचार प्रसार गर्दै घर घडेरी घर बेच्ने प्याकेज बेच्न थाले।
नेपालमा ठेकदारहरू भएदेखि यो अगाडिको यस्तै यो खाल्डो साल्डो सबै पुरपार पारेर यहीँ घडेरी पनि बनाएर बेच्थे होलान्। यो चाहिँ सबै डमी होम अर्थात् डिस्प्ले होम, नेपालीमा भन्नुपर्दाखेरि नमुना घर। यो विभिन्न रियल इस्टेटको आफ्नो साइनबोर्ड छ। यो साइनबोर्ड अन्तर्गत यिनीहरूले आफ्नो घर बनाएर केही नमुना घरहरू बनाएर अनि मात्रै यसको आधारमा प्रचार प्रसार गर्दै होम प्याकेज अर्थात् घडेरी बेच्ने गर्दो रहेछन्। यो घर चाहिँ अहिलेसम्म बिक्री वितरण गरेको छैन। यो सबै गाउँको घरहरू बनिसकेपछि अन्तिममा सबै डमी होम। यो पहिले यो गाउँमा घर घडेरी बेच्नुभन्दा पहिले यो नमुना घर बनाउने अनि यस्तो बाटोहरू बनाएर अनि प्रचार प्रसार गर्दै घर घडेरी बेच्ने काम गर्दा रहेछन् यहाँका रियल इस्टेटले। अस्ट्रेलियाको महत्त्वपूर्ण पाटो के छ भने यहाँ हरेकको घरमा अहिले जति पनि नयाँ घर बन्छ सबैको घरमा यो सोलर प्यानल राखिएको हुन्छ। यो सरकार सोलर प्यानल राखे मार्फत अनुदान पाइन्छ र यो सोलर प्यानलबाट उत्पादित बिजुली आफूलाई खपत भयो भने भइहाल्यो, भएन भने यो चाहिँ मिटर राखेर मेन ग्रिडमा यसको लाइन जडान गरिदिया हुन्छ। अनि यो स्वतः उब्रेको बिजुली चाहिँ ग्रिडमा जान्छ र ग्रिडमा गएको बिजुलीको पैसा आफूले प्राप्त गरिन्छ। रातभरि सोलर प्यानलबाट नपुगेको बिजुली फेरि मेन ग्रिडबाट हामीले लाइन जोडेका छौँ, त्यो लाइनबाट चाहिँ आएको बिजुलीको पैसा मात्रै तिर्नुपर्ने हुन्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने अस्ट्रेलियामा यो सोलर प्यानलबाट मात्रै करिब करिब 30,000 प्लस मेगावाट बिजुली उत्पादन हुन्छ अरे। यहाँ नदीनाला थोरै भएको हुनाले नेपालमा जस्तो नदीनाला धेरै छैन, त्यसै कारण यहाँ चाहिँ हाइड्रो पावरबाट चाहिँ 7,000 प्लस मेगावाट मात्रै बिजुली उत्पादन भएको तथ्याङ्कले देखाउँछ। त्यसकारण यहाँ सरकारले सबै नागरिकलाई घर बनाउँदाखेरि रुफटप प्यानल राख्ने, सोलर प्यानल राख्ने अनुदान दिएको छ। त्यसकारण यहाँ विद्युत खपतको लागि कुनै समस्या छैन। यसरी सोलर प्यानल हरेकको छानामा यसरी टन्न टन्न राखिया हुन्छ। त्यसकारण यहाँ विद्युतको कुनै समस्या हुँदैन। आनन्दले एसी चलाउनु पनि पाइयो, आदि इत्यादि गर्नु पाइयो, जे गर्न पाइयो। बढी भएको बिजुली सरकारले किनिदिइहाल्छ। यो टोल हाम्रो छोरी ज्वाइँको घर भएको टोल हो। अनि यहाँ चाहिँ यो निलो गाडी भएको घर चाहिँ कान्छी छोरी ज्वाइँको। अब म यहाँनिर कान्छी छोरी ज्वाइँको घर आइपुगेँ।
यो भिडियो बनाउँदा बनाउँदै कति लामो हुन गयो। विकासे देशको यो गाउँ बस्ती घर घडेरी किनबेच आदि इत्यादि गर्ने काम यहाँ व्यक्तिबाट हुँदै हुँदैन, व्यक्ति व्यक्ति भेटै हुँदैन। यो हरेक कारोबार रियल इस्टेट मार्फत हुन्छ। हामीले घडेरी किन्नु परे पनि रियल इस्टेटको प्लानिङमा जानु पर्यो। घरको प्याकेज नै किन्नु पर्यो भने पनि रियल इस्टेटसँगै जानु पर्यो। घर बेच्नु पर्यो भने पनि रियल इस्टेटलाई नै दिनु पर्यो। इभेन भाडा लगाउनु पर्यो भने पनि रियल इस्टेट मार्फतै हामीले चाहिँ कारोबार गर्नुपर्ने हुन्छ। त्यसकारण यो जग्गा धनी, घरधनी र भाडामा बस्ने, जग्गा किन्ने, घर किन्ने मान्छेको भेटै हुँदैन भन्दा पनि हुन्छ। किन हरेक कुरा यहाँ अनलाइनबाट हुन्छ। न मालपोत जानु परोस्, न नगरपालिका जानु परोस्, न ब्याङ्कमा जानु परोस्। ब्याङ्कमा कारोबार गरिदिने पनि ब्रोकरै हुन्छ। सारा कुरा ब्रोकरबाट हुने हुनाले र हरेक कुरा अनलाइनमा नै सरकारी काम हुने हुँदा यहाँको मान्छेले सरकारी अफिस देख्दै देखेको छैन भन्दा पनि आपत्ति छैन। भनेपछि यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।